And in the truth, for the Father seeks such to worship him. 24 पढिदिनुहोस्। God is the Spirit, and they worship him must worship in the Spirit and truth. हुन्छ, हामी सहायताको निम्ति प्रभुसँग प्रार्थना गर्नेछौँ। महान परमेश्वर पिता, तपाईँलाई धन्यवाद दिँदछु प्रभु, तपाईँले आज हामीलाई हप्ताको पहिलो दिनमा प्रभु, तपाईँको विश्रामको दिनमा प्रभु, तपाईँले पूर्ण प्रभु तपाईँको पूर्ण स्थितिको दिनमा तपाईँले फेरि पनि हामीलाई तपाईँको मण्डलीमा ल्याउनु भयो। तपाईँलाई धन्यवाद छ पिता। फेरि पनि प्रभु, आज तपाईँको उपासनामा जानुभन्दा अघि तपाईँले फेरि पनि मलाई यहाँ तपाईँको लोगोको अघि तपाईँले उभ्याउनु भएको छ। पिता, मलाई खाली रित्तो गर्नुहोस्। मेरो अधर्म, मेरो पापका कुराहरू फेरि पनि तपाईँको पुत्र प्रभु यीशु मसीहको त्यो रगतको सामर्थ्यमा धोइ माग्दै प्रभु तपाईँको उपस्थिति अघि जाँदछु। प्रभु, मलाई धुनुहोस्, शुद्ध गर्नुहोस्। मलाई एउटा पात्र बनाइकन तपाईँले प्रभु स्वर्गीयबाट नै प्रभु पवित्र आत्माहरूले भरिकन मलाई चलाउनुहोस् भनी बिन्ती अनि प्रार्थना गर्दछु। अन्धकारका कुराहरू, डिस्टर्बेन्स ल्याउने कुराहरूलाई प्रभु यीशु मसीहको रगतमा, रगतको सामर्थ्यमा हामी प्रभु हाम्रा वरिपरिदेखि हामी अलग गरी माग्दछौँ। पिता, तपाईँले अलग गर्नुहोस्। तपाईँ जे बोल्नुहुन्छ प्रभु मद्वारा तपाईँले बोली बक्सिनुहोस्। यो जति तपाईँ कुराहरू बोल्नुहुन्छ, यो बोली, यो वचनहरू पिता तपाईँको लोकहरूको लागि मात्र होइन, तर मेरो लागि पनि हुनुपर्छ। प्रभु, तपाईँले मलाई सहायता मद्दत गर्नुहोस्। मेरो प्रार्थनालाई प्रभु यीशु मसीहको नाममा राख्दै पिता सुनिकन ग्रहण गर्नुहोस्। है, हामीले पढ्यौँ यूहन्ना 4:23, 24 र 22, 23 र 24 पढ्यौँ। मलाई सहायता पुऱ्याइदिनुहोस्, 24 पद पढिदिनुहोस् नेपालीमा।
परमेश्वर आत्मा हुनुहुन्छ।
परमेश्वर आत्मा हुनुहुन्छ।
अनि उहाँ उपासना गर्नेहरूले आत्मा र सत्यतामा उपासना गर्नुपर्दछ।
हजुर। है, आत्मा र जसले उपासना गर्दछ गर्नेहरूले केमा गर्नु? उपासना चाहिँ आत्मा र सत्यतामा उपासना गर्नुपर्छ। है, हामीले अब उपासना गर्नु चाहिँ हामीले यो आत्मा र सत्यताको कुरा, दुईटा कुराहरू लेखिएको छ यहाँ है। एउटा चाहिँ के हुनु पर्यो? आत्मामा हुनु पर्यो, र अर्को कुरा चाहिँ के लेखेको छ? सत्यतामा हुनु पर्यो। है, यो चाहिँ के रहेछ हामीले अलिकति बुझ्ने प्रयास गर्दछौँ है। र हामी यो 24 पदलाई हामीले पहिलो भागलाई हेऱ्यौँ भने है, यहाँनिर के छ? परमेश्वर आत्मा हुनुहुन्छ भन्ने कुरा छ है। 24 भन्दा गड is a spirit है। भनेपछि है, हामीले जब उपासना गर्छौँ है, जब उपासना गर्छौँ हामी के गर्नुपर्छ है? परमेश्वरमा भइकन हामीले के गर्नुपर्ने रहेछ? उपासना गर्नुपर्ने रहेछ है। किनभने परमेश्वर नै के हो? आत्मा हुनुहुन्छ है। र हामीले 24 पदलाई पढ्यौँ है। हाम्रो उपासना चाहिँ हामी जब उपासना गर्छौँ आत्मा र सत्यतामा है, स्पिरिट एन्ड the truth भन्छ है। यो दुईटा कुरालाई हामीले के गर्नुपर्ने रहेछ है? हामी दुईटा कुरामा बसिकन हामीले उपासना गर्नुपर्ने रहेछ। तर यहाँनिर दुईटा कुरा आउँछ, एउटा चाहिँ भयो आत्मा, अर्को चाहिँ भयो सत्यता, ट्रुथ होइन। र आत्मा र सत्यतामा आत्मा भनेपछि के हो? परमेश्वरलाई देखाउँछ है। हामीले यही पदको 24 पदको पहिलो भागलाई परमेश्वर नै आत्मा हुनुहुन्छ भनेपछि जबसम्म हामी परमेश्वरसँग रहँदैनौँ, जबसम्म हाम्रो सम्बन्ध परमेश्वरसँग हुँदैनौँ, तबसम्म चाहिँ के गर्नु सक्दैन? हामीले उपासना गर्नु सक्दैनौँ। आउनुहोस्, पल्टाउनुहोस्, दोस्रो कोरिन्थी 3 अध्यायको 17 पद पढिदिनुहोस्। दोस्रो कोरिन्थी, यो आत्माको कुरा हेर्छौँ हामी अलिकति। दोस्रो कोरिन्थी 3 अध्यायको 17 पद।
अब प्रभु आत्मा हुनुहुन्छ।
हजुर। हजुर।
अनि जहाँ प्रभुको आत्मा हुनुहुन्छ त्यहाँ स्वतन्त्रता हुन्छ।
हजुर। है, जहाँ चाहिँ अब आत्मा चाहिँ के रहेछ? आत्माले चाहिँ के गर्दो रहेछ? आत्माले चाहिँ हामीलाई के ल्याउँदो रहेछ? स्वतन्त्र ल्याउँदो रहेछ है। हामी जबसम्म के छैन, यहाँ भन्नु खोजेको कुरा चाहिँ के हो भन्दा जबसम्म हामी आत्मामा छैनौँ, जबसम्म हामी परमेश्वरलाई चिनेको छैनौँ है, तबसम्म चाहिँ हामीले के गर्नु सक्दैन? परमेश्वरलाई उपासना दिन सक्दैनौँ है। यहाँ परमेश्वरलाई चिन्नु भनेको के हो? अब परमेश्वरलाई चिन्नु भनेको चाहिँ के हो? स्वतन्त्र हुनु हो। स्वतन्त्र चाहिँ केबाट हुनु हो? हामीलाई स्वतन्त्र चाहिँ हाम्रो त्यो रीतिथितिबाट स्वतन्त्र हुनु हो। स्वतन्त्र चाहिँ के हो? हाम्रो आदतहरूबाट स्वतन्त्र हुनु हो। स्वतन्त्र के हो? हाम्रो लाउने कुरा, हामीलाई हाम्रो खाने कुरा, हाम्रो यो जति पनि आदतहरू छ, योदेखि जबसम्म हामी स्वतन्त्र हुँदैनौँ है, जबसम्म हाम्रो रीतिथितिबाट स्वतन्त्र हुँदैनौँ, है। हामी त के छ, प्रभुको लोकहरू हो, तर हामीले के भइरहेको हुन्छ, दसैँ आयो, दसैँको सेलरोटी त दसैँमै खानुपर्छ भनेर घरमा दसैँमा के गर्छौँ, सेलरोटी पोलेर खान्छौँ। त्यो पनि के होइन प्रिय हो, त्यो पनि स्वतन्त्र होइन। अझै हामी केमा छ, एउटा है, एउटा के क्याप्टिभिटीमै भन्छ, इङ्ग्लिसमा क्याप्टिभिटी भन्छ, एउटा बन्डेजमै छौँ, स्वतन्त्र भएको छैनौँ। जबसम्म हामी परमेश्वरलाई चिन्दैनौँ तबसम्म हामी चाहिँ के छैनौँ, स्वतन्त्र छैनौँ, हामी पहिलेकै छौँ है। त्यही कारणले के गर्दैछ यहाँ चाहिँ हामी के हुनुपर्नेछ, परमेश्वरलाई चिन्नु, आत्मामा हुनु भनेको चाहिँ के हो, परमेश्वरलाई चिन्नु, परमेश्वरमा भएर हामीले उपासना गर्नुपर्ने रहेछ है। हामीले यसको सम्बन्ध अब कसरी है, कसरी चाहिँ हामीले छुटकारा पाउँछौँ यो कुराहरूदेखि भन्दाखेरि हामीले पल्टाउनुहोस् गलाती 5:1 पल्टाउनुहोस्, गलाती 5:1 पढिदिनुहोस्।
जुन स्वतन्त्रताद्वारा ख्रीष्टले हामीलाई स्वतन्त्र पार्नुभयो,
जुन स्वतन्त्रद्वारा ख्रीष्टले हामीलाई स्वतन्त्र पार्नुभयो,
त्यसैमा बलियो गरी खडा हौ
त्यसैमा बलियो गरी खडा हौँ,
र फेरि दासत्वको जमुनि नझुलियौ।
फेरि दासत्वको जगमुनि हामी के गर्नु नजाउँ है। त्यहाँ फेरि हामी दासत्वको जगमाथि चाहिँ हामी जानु भएन है। यहाँ चाहिँ के भन्दैछ भन्दाखेरि है, हामीले के छ, जुन कुरा चाहिँ हामीले छुटकारा पाइसकेको छौँ, हामी आत्मामा भइकन है, परमेश्वरलाई चिनिकन हामी चाहिँ के पाइसकेको छौँ, हामीले थ्रु ब्याप्टिजम चाहिँ हामीले स्वतन्त्र पाइसकेका छौँ प्रिय है। त्यो स्वतन्त्र चाहिँ के गर्नुपर्छ, हामीले त्यसलाई चाहिँ के छ, त्यसलाई चाहिँ हामीले पक्रिकन बलियो गरेर पक्रेर राख्नुपर्छ भन्ने कुरा यहाँ यो पदले बताउँदैछ है। बलियो गरेर पक्रिनु पर्यो हामीले। फेरि हामीले परमेश्वरलाई त चिन्यौँ, तर फेरि पनि हामी चाहिँ के गर्नु जानु भएन, फेरि पनि त्यो आदत, त्यो परम्परा है, त्यो पाठ पूजामा हामी जानु भएन। यदि हामी परमेश्वरलाई साँचो प्रकारले उपासना दिन चाहन्छौँ भने, अथवा हाम्रो जीवनदेखि परमेश्वरलाई के गर्नु है, उपासनाको लागि है, उपासना गर्न चाहन्छौँ भने चाहिँ हामी फेरि पनि परमेश्वरसँग हामी चाहिँ के भइसकेको छौँ, हामीले चाहिँ उद्धार पाइसकेका छौँ। किनभने हामीले ख्रीष्टलाई, किनभने हामी परमेश्वरलाई हामीले के गरिसकेको छौँ, अपनाइसकेका छौँ है। र अपनाइसकेको छौँ, त्यो अपनाएको द्वारा हामी के छौँ, हामी चाहिँ के छ, हामीले धार्मिकतामा हामी गइसकेका छौँ हैन। त्यो छुटकाराहरू पाइसकेका छौँ। अब त्यो छुटकारालाई चाहिँ बलियो गरी हामी पक्रिनु पर्यो हैन। मैले छुटकारा पाएँ, परमेश्वरलाई चिने है, म चाहिँ के भयो, क्रिस्चियन भएँ, तर पनि अझै पनि म के गर्दैछु, म संसारपट्टि, मेरो संसारपट्टिको मेरो आदतहरू छ भने अझै पनि मेरो त्यो मेरो के छ, ट्रेडिसनको अथवा हाम्रो जुन चाहिँ के भन्छ कल्चरको, के भन्छ नेपालीमा, रीतिथिति, संस्कृतिलाई अझै हामी बोकेर हिँड्छौँ भने हामीले प्रिय हो, हामीले त्यो छुटकारा पाएको छैनौँ है। त्यसले गर्दाखेरि है हामी चाहिँ के गर्नुपर्छ, त्यो छुटकाराहरूदेखि हामी छुटकारा पाइएको मानिसहरू हौँ हामी, यदि परमेश्वरसँग हाम्रो सम्बन्ध छ भने है। र जब हामी परमेश्वरसँग सम्बन्धमा छौँ, परमेश्वरको सम्बन्धमा छौँ, आत्माको सम्बन्धमा छौँ, हामीले छुटकारा पाइसकेका छौँ। र हामीले त्यो छुटकाराले के हुँदैछ, हामीले के छ, त्यो छुटकारालाई एउटा बलियो गरेर पक्रिनुपर्छ। हामी जति बेला त्यो छुटकारालाई बलियो गरेर पक्रिन्छौँ, यहाँ भन्छ दोस्रो कोरिन्थी 5:17 हामी चाहिँ के हुन्छ, एउटा नयाँ मान्छे हुन्छौँ। पढिदिनुहोस् दोस्रो कोरिन्थी 5:17। जब हामी त्यो छुटकारालाई बलियो गरेर पक्रिन्छौँ है, त्यो आत्मालाई, आत्माद्वारा जुन हामी छुटकारा पाए परमेश्वरबाट, त्यसलाई बलियो गरेर पक्रिन्छौँ भने चाहिँ हामी कस्तो खालको मान्छे हुँदो रहेछौँ। हामी यो दोस्रो कोरिन्थी 5:17 पढिदिनुहोस्।
यसैकारण कोही ख्रीष्टमा छ भने ऊ एउटा नयाँ सृष्टि हो, पुराना कुराहरू बितिगएका छन्,
यसै कारण कोही ख्रीष्टमा छ भने ऊ एउटा नयाँ सृष्टि हो, पुरानो कुराहरू बितिगएका छन्, हेर नयाँ सबै कुराहरू नयाँ भएका छन् है।
हेर सबै कुराहरू नयाँ भएका छन्।
यो हाम्रो जब हामीले के गर्छौँ, परमेश्वरको त्यो छुटकारालाई अपनायौँ भने है, हामी चाहिँ के भन्छौँ, एउटा नयाँ मान्छे छ, हामी नयाँ क्रिएसन छ है, नयाँ एउटा के बनेको छ, आइडेन्टिटी बनेको छ। हामी कलासीको किताबमा पनि हेऱ्यौँ भने, त्यो नहेरौँ अहिले, 3 अध्यायमा भन्छ न्यू सेल्फ भन्छ। हाम्रो एउटा नयाँ आइडेन्टिटी बनिसकेको छ जति बेला हामीले परमेश्वरलाई अपनायौँ, त्यो आत्मालाई अपनायौँ, हामी एउटा नयाँ क्रिएसन भएको छ, नयाँ हामी के छ, एउटा उत्पत्ति, हामी नयाँ मान्छे भइसकेको छ। र यो नयाँ मान्छेबाट चाहिँ परमेश्वरले के चाहनुहुन्छ, उपासना चाहनुहुन्छ।
है। जति बेला हामीले नुहालाई पनि, नुहाको हामीले त्यो नुहाको किताबलाई नुहाको जति पनि हामीले त्यो यसलाई पढ्यौँ भने है, इभिडेन्सलाई पढ्यौँ भने, जब नुहाले पनि के हुन्छ, 40 दिन 40 रात पानी परेर जब एउटा डाँडामा गएर है नुहाको जहाज के हुन्छ, पानी सुक्छ धरतीमा र जमिन देख्छ र जहाज त्यहाँ अडिन्छ। नुहाको परिवार त्यहाँबाट निस्केर के हुन्छ, एउटा नयाँ क्रिएसन देख्छ, एउटा नयाँ वर्ल्ड देख्छ, एउटा नयाँ संसार देख्छ नुहालेको परिवारले। र नुहाले के गर्छ त्यति बेला नयाँ संसार देखेर है परमेश्वरलाई के गर्छ, धन्यवाद चढाउँछ, उपासना गर्छ है। सफा सफा एउटा क्लिन के लेख्छ, अफरिङ दिन्छ, एउटा शुद्ध पशुहरूको के गर्छ, परमेश्वरलाई है के दिन्छ, अफरिङ दिन्छ, वेदी बनाइकन है। र हामी पनि यहाँनिर के छौँ, यदि हामी पनि परमेश्वरलाई चिनिकन त्यो आत्मामा भइकन आज हामी नयाँ क्रिएसन हौँ भने हामीले के गर्नुपर्छ, परमेश्वरलाई है जसरी नुहाले परमेश्वरलाई धन्यवाद चढाए, नुहाले परमेश्वरलाई उपासना गरे, त्यो अनुसारको उपासना हामीले पनि के गर्नुपर्ने रहेछ, एउटा नयाँ मान्छे भइकन गर्नुपर्ने रहेछ है। एउटा नयाँ मान्छे भइकन हामीले के गर्नुपर्ने रहेछ, परमेश्वरको उपासना गर्नुपर्ने रहेछ है। र है किन भन्दाखेरि गलाती किताब 5:10 पनि पढिदिनुहोस्। एउटा नयाँ क्रिएसनले चाहिँ के ल्याउँछ है, नयाँ क्रिएसन चाहिँ त्यो छुटकाराको एउटा नयाँ सेल्फ चाहिँ एउटा हाम्रो छुटकाराको के हो, एउटा के हो त्यो पढिदिनुहोस् 5:10लाई, गलाती 5:10लाई।
तिमीहरू अर्धै मनका हुने छैनौ भनेर प्रभुमा तिमीहरूमाथि मेरो भरोसा छ।
हजुर हजुर
तर जसले तिमीहरूलाई गडबडीमा पार्छ त्यो जोसुकै होस्।
हजुर, 13 पढिदिनुहोस्, 5:13।
किनभने भाइहरू हो, स्वतन्त्रताको निम्ति तिमीहरू बोलाएका छौ, तर यति होस्, यो स्वतन्त्रता शरीरको लागि मौका नबनोस्, तर प्रेमद्वारा एकाअर्काको सेवा गर।
हजुर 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 है। यहाँनिर के भन्दैछ भन्दाखेरि जब हामी नयाँ क्रिएसन हुन्छ, हामी नयाँ एउटा मान्छे हुन्छौँ, जब परमेश्वरलाई चिनेर हामी नयाँ आत्मामा भइकन नयाँ मान्छे भएको छौँ, त्यो चाहिँ के हो, त्यसले चाहिँ हामीलाई एउटा छुटकारा दिएर हामीलाई नयाँ बनाइएको छ है। अब यो नयाँ बनाएको कुरालाई चाहिँ है हामीले आफ्नो शरीरको लागि चाहिँ युज गर्नु भएन। हाम्रो शरीरको सेटिस्फ्याक्सन्सको लागि, शरीरको है खाँचोहरू पुरा गर्नुको लागि चाहिँ हामी नयाँ भएको होइनौँ, यो छुटकारा पाएको होइनौँ है। हामी प्रभुमा भएपछि एउटा जब मान्छे के हुन्छ, प्रभुमा हुन्छ, एउटा नयाँ मान्छे हुन्छ, हामीलाई संसारले पनि के देख्छ है, यो कति साह्रो आज्ञाकारी, कति साह्रो सिन्सियर, कति साह्रो ओबिडियन्ट देखिरहेको हुन्छ र हामीलाई संसारले पनि बोलाउँछ, भाइ औ यो काम गर, बहिनी औ यो जिम्मा ल्याऊ भनिरहेको हुन्छ है। यता हाम्रो सेवा चलिरहेको हुन्छ। अब हामीलाई चाहिँ परमेश्वरले न्यू क्रिएसन चाहिँ के को लागि गरेको, परमेश्वरको लोकहरूसँग फेलोसिपको लागि, एउटा है सेवाको लागि गरेको। तर हामीलाई के हुन्छ, त्यो नयाँ छुटकारा पाएको कुरा चाहिँ हामी संसारमा गएर चाहिँ संसारको कामहरू गर्नु चाहिँ प्रिय हो, हामीलाई बनाएको होइन है। यही कारणले है जति बेला हामीलाई परमेश्वरले यी सब कुराबाट छुटकारा दियो, एउटा नयाँ आइडेन्टिटीमा ल्यायो, एउटा नयाँ क्रिएसनमा ल्यायो, अब त्यो नयाँ क्रिएसन भइकन चाहिँ परमेश्वरलाई हामीले उपासना चढाउनु पर्ने हुन्छ, एउटा कुरा। अब अर्को कुरा हामी हेरौँ है, एउटा यो आत्माको कुरा भयो। अब ट्रुथ भनेको चाहिँ के रहेछ है, किनभने हामीले उपासना गर्दा चाहिँ केमा गर्नुपर्ने रहेछ, आत्मा र सत्यतामा गर्नुपर्ने रहेछ। अब सत्यता भन्ने कुरा चाहिँ के रहेछ, यो कुरा हेरौँ है। यहाँनिर सत्यता, अब जब हामी नयाँ क्रिएसन हुन्छौँ है, आत्मामा भइकन भनेको परमेश्वरमा भइकन हरेक कुराको छुटकारा हाम्रो जीवनबाट हुन्छ र हामी एउटा नयाँ मान्छे हुन्छौँ। र त्यो नयाँ मान्छेले चाहिँ कसरी है परमेश्वरलाई उपासना कसरी गर्नु पर्यो है, एउटा सत्यतामा भएर गर्नु पर्यो। अब सत्यतामा भएर गर्नु भनेको चाहिँ के हो भन्दाखेरि हामीले परमेश्वरलाई है एउटा ट्रु हार्टबाट उपासना गर्नु पर्यो, एउटा साँचो हृदयबाट चाहिँ के गर्नु पर्यो, परमेश्वरलाई उपासना गर्नु पर्यो है। यो चाहिँ लेखिएको छ है। हामी किनभने हामीले उपासना भन्ने कुरा के हो, एउटा डिभोटेसन्स हो। उपासना भन्ने कुरा एउटा लगाउ हो, एउटा प्रेमको कुराहरू आउँछ उपासना गर्नुपर्दा। हामीले एउटा मान्छेलाई कसरी माया गर्छौँ, हामीले माया नगरेको मान्छेलाई अथवा प्रेम नगरेको मान्छेसँग हामीले सम्बन्ध राख्न सक्छौँ? सक्दैनौँ है। हाम्रो सम्बन्ध के हुन्छ, कसरी मान्छेसँग बनिन्छ सम्बन्ध हाम्रो चाहिँ जब हामी मान्छेलाई प्रेम गर्नु थाल्छौँ अनि मात्र हाम्रो सम्बन्ध बनिन्छ है। र हामीले उपासना गर्दाखेरि हाम्रो उपासना पनि कस्तो हुनुपर्छ, हामीले पहिला परमेश्वरलाई चोखो हृदयबाट हामीले प्रेम गरेको छौँ भने मात्र हामीले उपासना गर्न सक्छौँ है। हामीले यदि हाम्रो प्रेमै छैन प्रभुबाट, परमेश्वर त पाएको छौँ, हाम्रो पाप क्षमा हामीले ब्याप्टिजम गरेको छौँ, पाप क्षमाको अनुभव छ, तर हामीले प्रभुलाई प्रेमै गरेको छैनौँ भने चाहिँ के हुन सक्दैन, त्यो उपासना पनि उपासना हुन सक्दैन। परमेश्वरको त्यो रिलेसनसिपमा है, त्यो सम्बन्ध हामी जान सक्दैनौँ है। यहाँनिर हिब्रूको किताब पढिदिनुहोस्, हिब्रूको किताब 10 अध्यायको 22 पढिदिनुहोस्।
औ साँचो मनले विश्वासको पुरा निश्चयतामा
साँचो मनले विश्वासको पुरा निश्चयतामा
दुष्ट विवेकबाट शुद्ध हुनलाई
दुष्ट विवेकबाट शुद्ध हुनलाई आफ्नो हृदयहरूमा छिटकाउ लिएर
आफ्ना हृदयहरूमा छिटकाउ लिएर र आफ्नो शरीरलाई शुद्ध जलले धोएर
आफ्नो शरीरलाई शुद्ध जलले धोएर
हामी नजिकमा जाउँ।
हामी नजिकमा जाउँ है। कसरी नजिकमा जाउँ? साँचो मनले है, ट्रु हार्टले, त्यो सत्यतालाई पक्रिकन हामी चाहिँ के हो, परमेश्वरलाई प्रेम गरेर, साँचो मनले प्रेम गरेर चाहिँ के गरौँ, परमेश्वरको उपासना गर्न सकिन्छ अथवा गरौँ भन्दैछ है। यो यहाँनिर के चाहिँ एउटा आउँछ भन्दाखेरि है, हामीले परमेश्वरलाई आत्मामा भइकन हामी के गर्छौँ, परमेश्वरलाई चिन्यौँ। तर प्रिय हो, यो बाइबलमा रेकर्ड छ, जसले चाहिँ परमेश्वरलाई है अचम्म कामहरू गरेको पनि देखे, परमेश्वर सँगसँगै हिँडे। हिजो पनि वचन आउँदै थियो है दाजुभाइको, परमेश्वरको सँगसँगै हिँडे, उनीहरूले पनि के गर्यो, परमेश्वरलाई इन्कार गरेको छ हैन। पत्रुसको कुरा हेरौँ, हामीले पढ्यौँ भने है, पत्रुसले कति खेप इन्कार गरे प्रभुलाई? 3 खेप। तर पत्रुसको जीवनमा प्रभु यीशु मसीह त सँगै थिए नि त है। पत्रुसले त प्रभुले गरेको अचम्म कामहरू गरेको देखेको थिए है। उसको जीवनमा पनि परमेश्वरद्वारा एउटा के भन्थ्यो, अनुग्रहहरू भएको थियो, किनभने ऊ माछा मार्ने मान्छे थिए। तर कसरी ऊ चाहिँ के भयो, परमेश्वरको चेला भयो? त्यो चाहिँ के भयो, अनुग्रह हो नि त होइन। अनुग्रहले गर्दा, कृपाले गर्दा मात्रै भयो नि, नभए हुनु सक्दैन थियो होइन। पत्रुसको जीवनले, पत्रुसले परमेश्वरसँग हिँडेको थियो, खाएको थियो, डुलेको थियो है, समुद्रमा हिँडेको थियो, तर पनि के गर्यो, पत्रुसले परमेश्वरलाई चिन्दा चिन्दै पनि के गर्यो, 3 खेप इन्कार गर्यो। भनेपछि है, एउटा नयाँ क्रिएसन, हामी परमेश्वरमा भइकन एउटा त्यो सबै कुराबाट छुटकारा पाइकन पनि, एउटा नयाँ मान्छे भइकन पनि यदि परमेश्वरलाई हामीले प्रेम गरेको छैनौँ भने चाहिँ के हुन्छौँ, हामीले उपासना आत्मा र सत्यतामा उपासना गर्न सक्दैनौँ प्रिय हो है। हामीले परमेश्वरलाई फेरि के गर्छौँ, पत्रुस जस्तै इन्कार गरी पठाउँछौँ। र जसले चाहिँ के गरे, परमेश्वरलाई प्रेम गरे, उनीहरूको उपासना चाहिँ के गर्छ, परमेश्वरले स्वीकार गर्नुभएको छ। यो कुरा पनि बाइबलमा रेकर्ड छ है। हामीले है अब्राहमको कुरालाई हेरौँ भने है, अब्राहमलाई हेरौँ भने है, अब्राहमको उपासना चाहिँ के थियो, संसारको पहिलो उपासना थियो, जसले चाहिँ के गरे है, जसलाई जुन उपासना चाहिँ परमेश्वरले स्वीकार गरेको कुराहरू लेखिएको छ हैन। परमेश्वरको आज्ञाकारी दास भए, परमेश्वरले त्यस्तो जग्गाबाट एउटा प्रतिज्ञा गरेर नहुने कामहरू अब्राहमको जीवनमा गरियो र है त्यत्रो प्रतिज्ञा गरेपछि एउटा छोरा जन्म्यो इजाक है, इजाक छोरा जन्म्यो। त्यो पनि परमेश्वरले जब है अब्राहमसँग मागे, अब्राहमले हुँदैन प्रभु भनेन है। परमेश्वरले के गरे, अब्राहमले के गरे, त्यो पनि चढाउनको लागि तयार भए है। र योले के देखाउँछ, अब्राहम चाहिँ के थियो, परमेश्वरको नजिकमा, परमेश्वरबाट त थियो, अर्को कुरा चाहिँ के थियो, परमेश्वरलाई प्रेम गरेको थियो अब्राहमले। त्यसले गर्दाखेरि के भयो, अब्राहमको के भयो, उपासना के भयो, स्वीकार भयो है। अब्राहमको के भयो, उपासना चाहिँ, जुन उपासना चाहिँ के थियो है, अफरिङ चाहिँ के थियो, जुन अफरिङ चाहिँ पहिलो धरतीको पहिलो अफरिङ थियो प्रभुलाई, त्यो स्वीकार गरे है। त्यसरी नै है योना है, योनाले पनि हामीले योना 13:23 पनि हामीले पढ्यौँ भने योना यस्तो खालको चेला थियो, 12वटा चेलामा एउटा चेला थियो है। टाइम छैन त्यसले गर्दा म पढ्नु लागेको छुइनँ।
यूहन्नाको किताब 13:23 पनि यो कुरा लेखेको थियो। यूहन्ना पनि 12वटा चेलाहरूमध्ये एउटा के थियो, एउटा परमेश्वरलाई माया गर्ने चेला थियो है। जहिले पनि परमेश्वरको छातीमा सँगसँगै टाँसेर बसिरहेको हुन्थ्यो है यूहन्ना है। र यूहन्नाले पनि के गरेको थियो, परमेश्वरलाई एकदमै प्रेम गरेको किताब यहाँनिर रेकर्ड छ बाइबलमा है। त्यही कारणले गर्दा जब परमेश्वरलाई क्रुसमा झुन्डायो त्यति बेला को थियो भन्दाखेरि है, परमेश्वरको आमा, प्रभु यीशु मसीहको आमा है, र मेरी मेग्डोलिन र को थियो अर्को यूहन्ना थियो है। त्यो अरू त के भयो, त्यहाँबाट चेलाहरू है भागिसकेको थियो है, ला मलाई चिन्छ कि भनेर है। तर त्यति बेला पनि यूहन्ना थियो है। र त्यसरी नै जसले चाहिँ के गर्दा के देख्छ भन्दाखेरि परमेश्वरलाई त है त्यो आत्मामा भइकन परमेश्वरलाई त चिन्यो, तर परमेश्वरलाई प्रेम गर्ने हृदय चाहिँ कसकोमा थियो, यूहन्नाकोमा थियो है। त्यसरी अर्को हामीले रेकर्ड हेरौँ भने है, हामीले हेर्छौँ मेरी मेग्डोलिन है, बेथानीको जुन लाजरसको दिदी है, जसले के गरेको थियो हामीले पढ्यौँ भने यूहन्ना 12:13 3 लेखिएको छ, जहाँ चाहिँ के गरेको छ है, उसले पनि परमेश्वरलाई को त्यो है पाउलाई है आफ्नो केसले एउटा सुगन्धी तेल लगाइकन है के गरेको छ, धोएको कुराहरू देखिन्छ। यसले परमेश्वरसँगको सम्बन्धलाई चाहिँ के देखेको छ, अझै गहिरो रीतिमा है एउटा परमेश्वरलाई कसरी प्रेम गर्नुपर्ने यो कुराहरू बताइएको छ। र आज तपाईँ र म पनि है यहाँनिर हामी परमेश्वरलाई के गर्नु आएको छौँ, हप्ताको पहिलो दिन परमेश्वरलाई उपासना गर्नु आएका छौँ है। हामीले उद्धार मुक्ति पाएका छौँ भनेको हामीले आत्मामा भइकन है परमेश्वरलाई हामीले पाएको छौँ। एउटा नयाँ सृष्टि हाम्रो अगाडि छ अथवा हामीद्वारा एउटा नयाँ सृष्टि भएको छ हाम्रो जीवनमा। तर हामी परमेश्वरलाई पक्का नै प्रेम गर्छौँ या गर्दैनौँ, त्यो चाहिँ के हो, हाम्रो र परमेश्वर बिचको, तपाईँ मेरो र प्रभु बिचको सम्बन्ध मात्रै हो। तपाईँ र तपाईँको परमेश्वरको सम्बन्ध त्यो तपाईँमाथि छ है। मेरो र परमेश्वरपट्टिको रिलेसनसिप अथवा सम्बन्ध त्यो ममाथि छ। यो कसैले पनि के गर्नु सक्दैन है, यसलाई चिन्न पनि सक्दैन, कसैले यसलाई फरक गर्नु पनि सक्दैन, कसैले यसलाई नजिकमा पनि ल्याउनु सक्दैन। त्यो तपाईँ र मेरो मात्रै हो है। तपाईँको आफ्नो हो, यो मेरो एउटा के हो, मेरो पर्सनल हो है। अब यो सम्बन्धद्वारा चाहिँ है हामीले के गर्नु पर्यो, परमेश्वरलाई माया गरेर है, परमेश्वरलाई प्रेम गरेर, हृदयबाट प्रेम गरेर चाहिँ के गर्नु पर्यो, परमेश्वरलाई उपासना गर्नु पर्यो है। यसरी राजा दाऊदले पनि है, दाऊद एकजना के हामीले के देख्छौँ है, एउटा उपासक भनेर बाइबलमा देख्छौँ, एउटा भयङ्कर डरलाग्दो उपासक भनेर बाइबलले बताउँछ है। तर राजा दाऊदले पनि के भन्छ है, यो चाहिँ पढिदिनुहोस् होला है, भजन सङ्ग्रह 41 को 6 पदलाई, 51, 51 को 6, 51 को 6, भजन सङ्ग्रह 51 को 6।
हेर्नुहोस्, भित्री भागमा सच्चाइ भएको तपाईँ चाहना गर्नुहुन्छ।
हेर्नुहोस्, भित्री भागमा सच्चाइ भएको तपाईँ चाहना गर्नुहुन्छ,
तपाईँले मलाई मनको गहिराइमा बुद्धि जान्ने तुल्याउनुहुन्छ।
मनको गहिराइमा बुद्धि जान्ने दिलाउनुहुन्छ है। 10 पनि पढिदिनुहोस् यसकै।
हे परमेश्वर, म भित्र शुद्ध हृदय सृजनुहोस् र म भित्र स्थिर आत्मालाई नयाँ तुल्याउनुहोस्।
हे परमेश्वर, म भित्र शुद्ध हृदय सिर्जनुहोस्, म भित्र स्थिर आत्मालाई होस् नयाँ तुल्याउनुहोस् है। 11,
तपाईँको उपस्थितिबाट
तपाईँको उपस्थितिबाट मलाई ननिकाल्नुहोस्,
मलाई ननिकाल्नुहोस् र तपाईँको पवित्र आत्मा मबाट नलैजानुहोस्।
तपाईँको पवित्र आत्मा मबाट नलैजानुहोस् है। यस्तो उपासक मान्छेले त प्रभुलाई रिक्वेस्ट गर्दैछ है, मेरो भित्री भागहरूमा, मेरो हृदयहरूमा चाहिँ है तपाईँको ज्ञानले भर्नुहोस् है, तपाईँपट्टिको ज्ञानले भर्नुहोस्। एउटा राजाले है, प्रभु परमेश्वरको एउटा साँचो उपासकले है परमेश्वरलाई प्रार्थना गर्दैछ है, मलाई चाहिँ एउटा नयाँ सृष्टि बनाउनुहोस्, नयाँ रिन्यू गर्नुहोस्, मलाई फेरि पनि के गर्नु, तपाईँमा बनाउनुहोस् भन्दैछ है। मेरो भित्रका जुन चाहिँ पवित्र आत्माहरू जुन तपाईँले हालिदिनु भएको छ हाम्रो जीवनमा, त्यसलाई चाहिँ नलानुहोस् भनेर के गर्दैछ है, एउटा दाउद जस्तो मान्छेले पनि परमेश्वरलाई रिक्वेस्ट गर्दैछ है। र त्यसले गर्दाखेरि हामीहरूले चाहिँ है के गर्नुपर्ने, कसरी परमेश्वरलाई उपासना गर्नुपर्ने हो है, यो कुराहरू हामी आफैले जान्नुपर्ने हुन्छ। प्रभुले हामीलाई यो वचनमा आशिष दिएका हुन् र हामी उपासनामा जान्छौँ।